साथीहरू नमस्कार नमस्कार नमस्कार। माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई माता सबिता आचार्यको युट्युब च्यानलमा स्वागत गर्दै फेरि सानो भिडियो बनाउन आइरहेको छु। आज चाहिँ म यसो स्मरण गराउन मात्रै आएको छु। लगभग अन्तिम दिनभन्दा अघिल्लो दिन पर्यो, अन्तिम दिनभन्दा नि फरक पर्दैन, आज अन्तिम दिन हो। यो 2080 सालको अन्तिम दिनको म शुभकामना सन्देश केही के के भयो त खुलासा माताजीको लिएर आएको छु। म अहिले परदेशबाट बोल्दैछु, नेपाल बाहिर छु। थाहा छ मेरो मोबाइल अफ छ, नेपालमा म छैन, इन्टरभ्यूमा पनि म छैन, पत्रकारबाट पनि बाहिर छु हो। त्यसैले त मैले यो आफ्नै युट्युब च्यानलबाट जानकारी दिँदैछु साथीहरू। अहिले म विशेष जानकारी दिन के भनेर आएको भने 2080 सालमा गरेका भविष्यवाणीहरू के के थिए त स्मरण गराउन आएको। हेरेर नि साथीहरू लाइक सेयर कपी लिङ्क गरिदिनुहोस् है, नबिर्सिनु ल, पक्कै पनि नबिर्सिनु होला। मेरो यो प्रार्थना छ, पक्कै बिर्सिनुहुन्न। आशा गरौँ मलाई धेरैले माया गर्नुहुन्छ, फलो गरिदिनुहुन्छ, सेयर पनि गरिदिनुहुन्छ। मेरो नाम सबिता आचार्य, फेसबुक आइडीमा छ 1,85,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो। त्यसमा गएर साथीहरू मसँग सम्पर्कमा आउनुहोला। जो अस्ट्रेलियामा हुनेहरू पनि सम्पर्कमा जोडिन सक्नुहुन्छ। फेसबुकमा आउनुहोस्, जब धेरै फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, फलो गर्नुभएको छ साथीहरूले, त्यो फेसबुकमा आइदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। म अहिले बाहिर छु, फेसबुक मेसेन्जरमै सम्पर्क गर्नुहोला। मैले नम्बर सिम केही पनि लिएको छैन, आवश्यक परेछ भने लिउँला, केही छैन। तर पनि मेरा पुराना साथीहरू, पुराना फ्यानहरू, भक्तहरू कता हराए थाहा छैन। तर सब स्वार्थी हो यो दुनियाँ। नेपालमा त यसरी स्वार्थ त गर्दैन कसैले। ए टाढाबाट आएको मान्छेलाई त पाउनलाई रेस्पेक्ट नै गर्छ सबैले, तर यहाँ त सब व्यस्त भएर सम्पर्क नगरेको होला पनि भन्नुपर्छ। व्यस्त नै हुनुहुन्छ धेरैजना। यसको लागि यो don't worry, यसको कुनै मतलब भएन। जे लेखेको छ भेट्न लेखेको छ भने भेट हुन्छ, लेखेको छैन भने हुँदैन। यतातिर पनि नजाउँ। म 80 सालतिर गएँ। 80 सालको सुरुमै ठुला नेता जेल जाने भनेको थिएँ मैले। नभन्दै ठुल्ठुला गृहमन्त्री भइसकेकाहरू, सांसद मन्त्रीहरू जेल गए, जेल पर्नुभयो, देख्नुभयो नि समाचार, माताको देख्नुभयो भविष्यवाणी। अनि सुरुमै हेलिकप्टर, सानसानो हेलिकप्टरहरू ठोकिने दुर्घटना हुने हुन्छ है हजुर, केही त्यस्तै देखाउँछ भन्यो। 3टा हेलिकप्टर त्यो एक गते नै दुर्घटना भएको जस्तो लाग्छ। अनि अरू दुई चारवटा, दुई चार दिन, दुई चार एक दुई महिना पछाडि होला, 3टा भयो, केही मान्छे पनि मरे। आगो लागे हुन्छ है यसपालि भनेको थियो 2080 साल। आगो लागि ठुलै भयो होइन, सम्झना भयो तपाईँलाई? अर्ब अर्बको क्षति, पूर्वमा क्षति हुन्छ, बाढी पहिरो आउँछ भनेको थियो। नभन्दै पूर्वको टिस्टा वरपर र पूर्वको हाम्रै नेपालको विभिन्न ठाउँमा तेह्रथुम ताप्लेजुङको वरपर कता हो क्षति भएर लगभग 1 अर्बको क्षति सुरुमै भयो। ए यो त सामान्य हो, सामान्य हो भने किन नबोल्या त, किन नभनेको त? मलाई सामान्य हो भनेर मसँग नजोडिनु। सामान्य हो भने भविष्यवाणी फटाफट बताइदिए भइगयो त, किन तपाईँ म जस्तै भएर भविष्यवाणी बताउन सक्नु भएन? यो सामान्य हो नभनिदिनु होला, मलाई यस्ता कुरा मन पर्दैन। अर्को कुरा, भूकम्प जान्छ, लास उठाएर सकिँदैन, जनधनको क्षति हुन्छ, हेर्नुहोस्, हेर्दै जानुहोस् पत्रकारजी भनेको थिएँ मैले। नभन्दै ए यस्ता हावा कुरा, फेक कुरा, यस्तो ढुङ्गी दुनियाँ भन्यो। पछि त्यस्तै भयो, भूकम्प गयो, पश्चिमै क्षेत्रमा भनेको थियो, पश्चिममै क्षति भयो। अनि मलमासहरूले गर्दा सबै चाडपर्वहरू पछि सर्दै थिए। श्राद्ध, सोह्र श्राद्ध, दसैँ तिहारहरू, दसैँ यसपालि कार्तिकमा थियो। कार्तिक महिनामा चाहिँ तपाईँको दसैँ हुनु राम्रो होइन, सुखद होइन दुःखद हुन्छ। कार्तिक महिनामा दसैँ एकदम अशुभ हो मैले भनेको थिएँ। नभन्दै त्यस्तै भयो। तिहार अगाडि लास उठाएर सकिएन, सयौँ मान्छेहरू मरे, हजारौँ घाइते भए। नेपालको पश्चिममा भूकम्प कम्पन भयो गयो। नाम चलेका नेताहरू, नेत्रीहरू, सोसियोलोजी घुम्न गएकाहरू, पढ्दै गरेकाहरू, विदेश आउन तयार भएर भिजा लागेर बाई बाई भन्न गएकाहरू पनि स्वर्गवास हुन पर्यो। अन्त ऊ जन्मको कर्मको फल हो यो सबै। अब मैले तपाईँको वैशाख जेठ असार जेठमा फेरि भविष्यवाणी मैले के गरेको थिएँ भने अब फेरि तत्काल हेर्दै जानु, नयाँ नयाँ काण्ड आउँछ भनेको त सुन तस्करको काण्ड आयो। यो सुन भन्ने यस्तो मोह रहेछ साथीहरू, कुरै नगर्नु। नेतादेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबै मान्छे सुनैमा बिकेका पो रहेछन् त हौ साथीहरू। बडो अचम्म, हामीले चाहिँ यतिको सुनेछौँ, सामान्य लाउँदाखेरि चाहिँ कहाँ के हैखै हुने, अनि किलोको किलो 100 किलो होइन 200 300 क्विन्टल किलोको किलो ल्याउँदाखेरि चाहिँ हैखै नहुने।
अनि जो गृहमन्त्री हुन्छ आफ्नो मान्छे राखिहाल्छ एयरपोर्टमा, कमाउन रहेछ नि त, कमाउन अनि रमाउन बल्ल बुझिँदैछ। जो गृहमन्त्री हुँदैछ त्यसले चेन्ज गरिहाल्छ त्यहाँको प्रहरीहरू, त्यहाँको प्रमुखहरू। बडो अचम्म र उदेक र उल्का त त्यहाँ पो देखायो त। अनि बिचरा ती सोझा सिधा कर्मचारीहरू फसे फस्छन्। कुरा अर्कै छ साथीहरू, त्यो पनि नयाँ नयाँ काण्ड आयो। जग्गा प्रकरणका केही युवा नेताको काण्ड आउँछ भनेको थियो, अहिले यो महेश बस्नेतको काण्ड पनि आइरहेकै छ। ल हेर्नुहोस् है। अनि ठुलो नेताको निधन हुन्छ भनेको थियो, सुभाष नेम्बाङको मृत्यु भयो अकालमा, देखिहाल्नुभयो होला। अनि के सविता आचार्य फेलियर हो? सविता आचार्य पास हो। सविता आचार्यलाई फेल कसैले बनाउन सक्दैनौ तिमीहरू जस्ता फेकहरूले, तिमीहरू जस्ता ढोङ्गी हौ, तिमीहरू जस्ता पापी हौ, तिमीहरूमा धर्म छैन। त्यसैले त मलाई मेरो फोटो जोड्ने, दुनियाँभरिको गाली गर्ने, तिमीहरूलाई जे आउँछ त्यही गरेका हौ। तिम्रो छोरीलाई यही भन्छौ, तिम्रो बुढीलाई यही भन्छौ, तिम्रो आमालाई यही भन्छौ, त्यसैले त सविता आचार्यलाई पनि यही भन्यौ। तिमीले कुनै मुख फेरेको होइन, तिम्रो घरमा जे बोल्छौ नि भाइ दिदी बहिनी त्यही यहाँ बोलेको छौ। त्यसैले म सविता आचार्यले गरेको बाणी चाहिँ याद गर्न सक्छौ कि सक्दैनौ? अनि के बाणी गरेको फेल भयो? बाणी गरेको के असफल भयो? अब भन्दैछु यो सरकार लामो जाँदैन भनेर बोलेको थिएँ, छिटै ढल्दैछ भने। अनि फेरि फागुनमै किन ढलेको त? फागुन कि पुसन? फागुनमै होला, फागुन पुस अन्तिममा किन ढलेको त? सविता आचार्यले ढालेको हो। सविता आचार्यको भविष्यवाणी पुगेको हो। सविता आचार्यको भविष्यवाणी के भयो? पुगेको हो, पुग्न सफल भएको हो। मैले ढालेको त होइन नि त। अनि 2.5 वर्ष 2.5 वर्ष भनेका होइनन् मान्छेले, 2.5 वर्ष भनेर गयो त। अनि कति छिटो त्यो बाणी पुग्नु पुगेको हो। बडो अचम्म त त्यहाँ छ। कसैले कुरा नगर्दा हुन्छ मेरो, जिब्रो नचपाउँदा हुन्छ मेरो। कसले हेर्नु भएको थियो पुरानो भिडियो, बरु त्यो भिडियोलाई रि गरेर हेरिदिँदा फरक पर्दैन। नाम चलेका कलाकारहरू जेल जाने, के के कलाकारहरू जेल जाल के के देखिँदैछ। मुद्दा मामला, डिभोर्सको सङ्ख्या बढ्ने भनेको थिएँ है साथीहरू मैले 80 सालमा। बिहे गर्यो भने पनि छिटै डिभोर्स हुने, बिहे गरेको 3-6 महिनामा डिभोर्स धेरैको भयो, तर नाम चलेकाहरूको पनि अहिले देख्दैछु डिभोर्स भएको। फेरि यही 80 सालमै चाहिँ किन डिभोर्स हुनु पर्यो क्या धेरै। अब अर्को कुरो पनि छ धेरै, यसपालि काम गर्ने सिलसिलामा विदेश नजानु 80 साल नभन्दै इजरायल गएकाहरू फर्किएर आउनु परेन। उता कहाँ युद्ध भएको रसिया र युक्रेन, त्यहाँ यस्तो हुँदैछ भने त्यो त्यस्तै भयो, कति नेपालीहरू त्यहाँ मरे। अनि सविता आचार्यले बाणी त पहिल्यै गरेको थियो नि त, अनि के भएपछि बोलेको हो त सविता आचार्य? मलाई माता छोडिदेऊ, सविता आचार्य भनिदेऊ, भनिदेऊ, मेरो नाम बोलिदेऊ, तर मेरो नाम बोलेर मेरो बाणी पनि सुनिदेऊ, कान थापेर सुनिदेऊ, दिमाग लगाएर तिमी मनन गर, तिम्रो दिमागमा रेकर्ड राख त, टेप रेकर्ड गरेर राख। तिमी गीतको याद आउँछ तिमीलाई, गर्लफ्रेन्डको याद आउँछ, तिम्रो बोयफ्रेन्डको याद आउँछ, तिमीले श्रीमती अथवा छोरीलाई अपशब्द भन्न याद आउँछ, मेरो कुरा याद आउँदैन? मेरो कुरालाई फलो गर्नुपर्छ कि पर्दैन? तिमीहरू जस्तो डङडङ्ती गनाएर हिँड्ने, जाँड रक्सी खाने, मासु खाने त सविता आचार्य होइन नि त। सविता आचार्य त यति भक्ति हो, भक्ति मार्गमा लाग्ने मान्छे हो, भक्ति मार्गमा लगाउने मान्छे हो, भक्ति मार्गमा हजुर ओके, भक्ति एकछिन सुन्दा सुन्दा हुन्छ त्यहीँबाट, भक्ति मार्गमा त्यहीँबाट सुन्दा हुन्छ, उठेर सुन्नु न। भक्ति मार्गमा लगाउने मान्छे हो, ज्ञान गुणका कुरा दिलाउने मान्छे हो र जनचेतना फैलाउने मान्छे हो। भोलि यो हुँदैछ त्यो हुँदैछ त कसले भन्छ हौ कलियुगमा, ओ भाइ तिम्रो यस्तो हुँदैछ, ओ दिदी तपाईँ होसियार हुनुहोला, ए बहिनी यता नजानु होला, कसैले भन्छ? यो कलियुगमा कसैले भन्नेवाला छैन, तर जसले भन्छ सविता आचार्यले ठोकुवाको साथ भन्छ। सविता आचार्यले त च्यालेन्ज दिएको छ नि, याद गर्नु देशमा, र परिवर्तनको योग छ भनेको थियो। 2080 साल आन्दोलनको साल हो भनेको थियो। आन्दोलन कत्रो भयो के मैले गराएको आन्दोलन? आन्दोलन अब मैले गराएको हो साथी। यो आन्दोलनले त अब उलट पुलट ल्याउँदैछ नि त। यो 80 सालको आन्दोलनले त 81लाई ठुलै भूकम्प लगाउँदैछ। ल आफै सम्झिनु त, पूर्वको टिस्टामा पनि बाढी गयो, त्यहाँ पनि नेपालीहरू मरे। पूर्वको टिस्टा कहाँ गयो हाम्रो नेपालको? पश्चिममा कहाँ गयो हामीले पढेको होइन र? अनि सविता आचार्यलाई मात्रै देशको चिन्ता लाग्ने, अरू कविताहरूलाई किन देशको चिन्ता लाग्दैन भन्नुहोस् त साथी? अनि तपाईँहरू संसारको मायामा होइन, सांसारिक मोहमा हुनुहुन्छ, सांसारिक मायामा हुनुहुन्छ, तर म सविता आचार्य संसारको मायामा छु। 100मा 2 जनाले मात्रै माया गरे पनि पुग्यो साथी मलाई, धेरै भिड देखाउनु पर्दैन।
धेरै भिड त फेक मान्छेहरूको पछि मात्रै लाग्छ, तर एउटा मान्छेको लागि भिड लाग्छ भने एउटा मान्छे लाग्छ। हेर्नुहोस्, त्यो मान्छे सक्सेसफुल हुन्छ, त्यो मान्छे हाइलाइट हुन्छ, त्यो मान्छे माथि पुग्छ। माथि भनेको सदा नफर्किने ठाउँमा होइन साथी, ठाउँमा पुग्छ, सक्सेसफुल हुन्छ। यो मात्रै कुरा मैले जानेको छु। मेरो च्यालेन्ज छ यो देशमा 2080 सालमा जसरी बाधा अवरोधहरू भए, नाम चलेका मान्छेहरू, धामी जोगी मातापिता, त्यो जेल, नयाँ नयाँ गुरुहरूको काण्ड आउँछ पनि भनेको थिएँ साथी। फेरि हिजो अस्ति एकजना भागवत वाचकको पनि त काण्डै काण्ड आएको थियो, फेरि कता हरायो त्यत्तिकै मिल्छ हेर्नु। ए नाम चलेका समाजसेवीका नाममा ढोङ गर्नेहरूको पनि के के काण्ड आएको थियो देख्नुभयो। अब पैसाकै लागि हिसाब किताब मिल्छ भने त हामीले भन्ने के छ र? पैसाको लागि हो सबै कुरा। मनी माइन्डेड नेपालीहरू सबैजना पैसाका लागि पछि दौडिरहेका छन्। पैसा पैसा पैसा, तर आज पैसा छ नि भोलि नहुन सक्छ। त्यसैले लोभ नगर्नुहोस्, खानुहोस्, लाउनुहोस्, टन्न आनन्दले सुत्नुहोस्। सुतेकै ठाउँमा पनि तपाईँको मृत्यु हुन सक्छ, किनभने तपाईँले खानाको लेभल मिलाउनु भएन भने, सुताइको अल्टर उल्टो सुत्नुभयो भने तपाईँको लेभल हेर्नुहोस् नमिलेर तपाईँको मृत्यु हुन सक्छ। तपाईँ मासु धेरै खानुहुन्छ नि, मासु बिना बाँच्न सक्नुहुन्न नि, हो मासु खानेले तुरुन्तै मासु छोडिहाल्नु। किन छोड्नु? तपाईँको ज्यानको सुरक्षा गर्नको लागि। तपाईँलाई ज्यान सुरक्षित हुनको लागि नेपाल सरकार, नेपाल के के भन्नुहुन्छ, सेवा सुविधा सरकारको के, ज्यानको सुरक्षा लिनुहोस्, मासु छोड्नुहोस्, चिनी छोड्नुहोस्, चिनी छोडिहाल्नुहोस्, चिनीले रोग ठुलो गराउँदैछ। र माता सविता आचार्यको युट्युब, अब बाँकी रहेका धेरै भविष्यवाणीहरू त पहिल्यै भनिसकेको छु, तर 80 सालमा रिमाइन्डेड गराइदिएको, मैले रिमाइन्ड गराइदिएको, तपाईँ रिमेम्बर हुनुहोस्, सम्झनामा रहनुहोस्, सविता आचार्यको मेमोरी गरिराख्नुहोस्। म नेपाल चाँडै फर्केर आउनेछु, घुम्नु छ मलाई, धेरै मान्छे भेटेर सरसल्लाह ज्ञान गुणका कुरा पनि लिनु छ र दिनु पनि छ, अरू कुरा केही पनि छैन। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बसिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। मायाको लागि, साथको लागि मुरी मुरी आशीर्वाद छ, माया छ। एउटा कुरा यसो विचार गर्नु न, सविता आचार्यलाई सम्झिनु मात्रै, त्यसै काम बनो, मलाई भेट्नु पर्दैन, सम्झिनुहोस् ऊ परबाट, पल्लो बाटोबाट सम्झिनुहोस्, पुगो। तर नराम्रो सम्झिनु भयो भने आफै के हुन्छ, पत्रु हुन्छ 6 महिनाभित्रमा। हेर्नुहोस्, यो सबै कुरा राम्रो राम्रो सोचौँ, सकारात्मक बाटोतिर लागौँ। ओके, सबै यो मेरो पछाडिको भित्तो जस्तो उज्यालो, बत्ती जस्तो उज्यालो हुनु पर्यो। तपाईँलाई एउटा कुरो थाहा छ नि, ऊ त्यहाँ माथि बत्तीले प्रकाश दिने हो, सूर्यले पनि प्रकाश दिने हो। सूर्यको फेदमा पनि के हुन्छ, अँधेरो हुन्छ, बत्ती अँधेरो, बत्तीको मुनि पनि अँधेरो छ फेदतिर। भनेपछि हेर्नुहोस् त, चन्द्रमामा पनि दाग भेटिन्छ क्या कहिलेकाहीँ, चन्द्रमामा पनि दाग भेटिन्छ, सूर्यमा पनि केही न केही समस्याहरू आइरहेकै हुन्छन्। तर सूर्यलाई छेक्न भने सकिँदैन साथीहरू। सूर्य ए घाम छेक्छु घाम छेक्छु भनेर कहाँ छेकिन्छ र साथीहरू? त्यसैले सविता आचार्यलाई पनि छेकेर रोकेर रोक्न सक्नुहुन्न र छेकेर छेकिन सक्ने सविता आचार्य होइन। च्यालेन्ज गर्दै म बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, जय शम्भु, सीताराम। भगवान्ले कृपा गर्नुहोस्। तपाईँहरूको मनमा मस्तिष्कमा बस्न पाएकोमा धेरै धेरै धन्यवाद छ। कलियुगमा यति काम गर्नु भनेको त सामान्य होइन साथी। दुनियाँको मन जित्नु, पढे लेखेका मान्छेको मन जित्नु, ऊभित्र भएको कुरालाई बाहिर ओकलिदिनु त सानो कुरो होइन नि। तपाईँले सोचे जस्तो, चिताए जस्तो, चाहे जस्तो कुरा होइन र सविता आचार्य त्यस्तो पनि होइन। यति भन्दै म माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त नमस्ते, जय शम्भु, शुभ रहोस् तपाईँको दिनहरू। अग्रिम अग्रिम नयाँ वर्षको शुभकामना छ। अन्तिम दिन यो भिडियो पोस्ट गर्दैछु, यसको लागि धन्यवाद। 2080 साल अब फर्केर आउने छैन, नआए पनि जे जे गल्ती कमजोरी भए तिनलाई बिदा लिनुहोस्, तिनलाई मेमोरी नगर्नुहोस्, नयाँ कामको लागि अघि बढ्नुहोस्, नयाँ जोस र जाँगरले हिम्मतले अघि बढ्नुहोस्। यति भन्दै म बिदा भएँ। हस्त नमस्ते।